यहाँ बुझाउँछु। टाइट्रेन्ट, टाइट्रेन्ट डी को मतलब यहाँ दुईटा चिज भयो र अर्को छ हामीसँग टाइट्रेन्ट। डी को मतलब हुन्छ दुईटा चिज, डी को मतलब डन पनि हुन्छ र डी को मतलब डाउन पनि हुन्छ। यहाँ जुन टी देखिरहेछ यसको मतलब तिमी बुझ के टप। त मलाई एउटा चिज भन्नु पर्यो, जुन सोलुसन डाउनमा हुन्छ नि त्यसको टाइट्रेसन हामी गर्छौँ भन्ने कुरा, ठिक छ। डन मतलब गरिनु। त मलाई भन अननोन सोलुसनको टाइट्रेसन गरिन्छ कि स्ट्यान्डर्ड सोलुसनको टाइट्रेसन गरिन्छ भन पर्छ।
Unknown.
Non सोल्युसनको।
Unknown solution.
Solution डाउनमा लिइन्छ त्यो सोलुसन कुन सोलुसन हुन्छ? अननोन सोलुसन भयो। त्यो सोलुसन जसलाई बुझिरहेछ मेरो कुरा, त्यो अननोन सोलुसन जसलाई जेनरली हामी कोनिकल फ्लास्कमा लिन्छौँ, ठिक छ, त्यसलाई भन्छौँ टाइट्रेन्ट। र टाइट्रेन्ट मतलब के भयो? त्यो स्ट्यान्डर्ड सोलुसन जसलाई जेनरली हामी ब्युरेटमा लिन्छौँ त्यसलाई के भन्छौँ? ब्युरेटमा लियो भने के? टाइट्रेन्ट। क्लियर छ स्टुडेन्ट?
Yes, sir.
अब यो एउटा अननोन भयो, अर्को स्ट्यान्डर्ड भयो। यसपछिकै टर्म आउँछ डियर स्टुडेन्ट, यसमा तिमीहरू बुझ्न सक्छौ। अर्को टर्म छ हामीसँग इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्ट सोधेको छ डियर स्टुडेन्ट। यहाँ लेख इक्विभ्यालेन्स पोइन्ट। म मात्र यो बुझाइदिन्छु थ्योरिटिकल पोइन्ट जुन छ यो थ्योरिटिकल चिजहरू हो, या तिमी यसलाई भन्छौ इक्विभ्यालेन्ट पोइन्ट भने पनि हुन्छ। र अर्कोतिर तिमी भन्न सक्छौ डियर स्टुडेन्ट, अर्कोतिर तिमीसँग छ इन्ड इक्विभ्यालेन्स पोइन्ट भन या के भन इन्ड पोइन्ट। मैले भने इक्विभ्यालेन्स पोइन्ट भनेको त्यो पोइन्ट हो या स्टेज हो टाइट्रेसन गर्ने बेलाको जतिखेर के हुन्छ डियर स्टुडेन्ट, जतिखेर टाइट्रेन्ट र टाइट्रेन्ट दुइटैको number of gram equivalent exactly के हुन्छ? इक्वल हुन्छ। टाइट्रेन्टको पनि टाइट्रेन्टको पनि। मतलब मैले के भने बुझ्यो, दुइटैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुने? Equal. Number of gram equivalent of titrant is exactly equal to the number of gram equivalent of titrant. मतलब यो हाम्रो थ्योरिटिकल इन्ड पोइन्ट हो डियर स्टुडेन्ट। यतिखेर इन्डिकेटरले आफ्नो कलर चेन्ज गर्न सक्दैन, त्यसकारणले तिम्रो लेभलमा यो पोइन्ट भनेको तिमी निकाल्न सक्दैनौ। प्लस टूको लेभलमा हामी इक्विभ्यालेन्स पोइन्ट निकाल्न सक्दैनौँ, तर यसको मतलब यो होइन कि यो निकाल्नै सक्दैन भने होइन। हायर लेभलमा कन्डक्टोमेट्रिक टाइट्रेसन, पोटेन्सियोमेट्रिक टाइट्रेसनहरूबाट यो निकाल्न मिल्छ, तर तिम्रो लेभलमा मिल्दैन। तर यो इन्ड पोइन्ट भनेको यो दुइटै सोधेको छ प्लस टूमा है, ठिक छ। र इन्ड पोइन्ट भनेको त्यो पोइन्ट हो या स्टेज हो टाइट्रेसन गर्ने बेलाको जतिखेर इन्डिकेटरले आफ्नो कलर चेन्ज गर्छ र रिएक्सन सकिएको बारेमा हामीलाई के दिन्छ? जानकारी दिन्छ। बुझेको मेरो कुरा? मैले के भने डियर स्टुडेन्ट है, the point or stage during titration at which reaction becomes completed as indicated by के इन्डिकेटर। मतलब इन्डिकेटरले इन्डिकेट गर्नुपर्छ कि रिएक्सन सकिसक्यो, ठिक छ। यसको मतलब यो भयो कि इन्ड पोइन्ट निकाल्न इन्डिकेटर चाहिन्छ, इन्ड पोइन्ट निकाल्न के चाहिन्छ? इन्डिकेटर। तर इक्विभ्यालेन्स पोइन्ट इन्डिकेटरबाट निकाल्न सकिँदैन, ठिक छ। अर्को पोइन्ट तिमी के भन्न सक्छौ डियर स्टुडेन्ट हेर है, इक्विभ्यालेन्स पोइन्ट भनेको मैले थ्योरिटिकल भने हुन्छ, थ्योरिटिकल इन्ड पोइन्ट भयो, त्यो के हुन्छ? प्र्याक्टिकल हुन्छ, ठिक छ। अर्को छ इक्विभ्यालेन्स पोइन्ट पहिला आउँछ, पछि के आउँछ? इन्ड पोइन्ट आउँछ। इन्ड पोइन्ट जहिले पनि इक्विभ्यालेन्स पोइन्ट भन्दा डियर स्टुडेन्ट के हुन्छ? ग्रेटर हुन्छ। र तिमी बुझ्न सक्छौ end point is always greater than के? इक्विभ्यालेन्स। इन्ड पोइन्ट के भन्दा ग्रेटर हुन्छ डियर स्टुडेन्ट भन? इक्विभ्यालेन्स पोइन्ट भन्दा के हुन्छ? ग्रेटर हुन्छ। किनकि इन्डिकेटरले कलर चेन्ज गर्छ, जब इक्विभ्यालेन्स पोइन्ट आउँछ त्यसपछि न्युट्रल पछि एक दुई ड्रप बढ्यो भने मात्र के हुन्छ? इन्डिकेटरले आफ्नो कलर चेन्ज गर्न सक्छ। त यस्तो गरी तिमी डिफरेन्स गरी पनि लेख्न सक्छौ डियर स्टुडेन्ट। बुझिरहेछ मेरो कुरा? केही दिक्कत छ?
No sir.
अब यो बुझिसक्यो भने यसपछि तिमीहरूलाई यो दुईटै टर्म याद राख है, दुईटै खुब सोध्छ। अब छ टाइट्रेसन इरर, यो पनि टर्म तिमीहरू सुनेको होला डियर स्टुडेन्ट, सुनेछ कि छैन? टाइट्रेसन के इरर, टाइट्रेसन इरर भनेको इरर हो। टाइट्रेसन इरर भनेको के भन्यो भने इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको जुन है त्यसलाई भन्छौँ हामी टाइट्रेसन इरर। सर्ट फर्ममा लेख्छु difference between end point and equivalence point. End point
Sir, यो शर्मिला भन्नेको माइक अन छ।
यस्तो त्यस्तो चिज तिमीहरूले यति दिन क्लास लिएको भयो कति दिन, त्यसपछि पनि भन्नुपर्छ है। पोइन्ट एन्ड इक्विभ्यालेन्स पोइन्ट, ठिक छ डियर स्टुडेन्ट। त्यसको डिफरेन्सलाई हामी इन्ड पोइन्ट टाइप डिफरेन्सलाई भन्छौँ। अब यसपछि डियर स्टुडेन्ट तिमीहरूलाई म टाइट्रेसनको बारेमा बुझाउँछु।
ओ विवेक, माइक अफ गर न।
टाइट्रेसन भनेको तिमीहरू के बुझ्छौ त्यसको बारेमा कुरा गर। टाइट्रेसन भनेको तिमी बुझ्छौ त्यो प्रोसेस जस
सर, टाइट्रेसन एरर फेरि भनिदिनु न।
टाइट्रेसन भनेको त्यो प्रोसेस जसमा हामी अननोन सोलुसनको कन्सन्ट्रेसन फाइन्ड आउट गर्छौँ स्ट्यान्डर्ड सोलुसनको हेल्पले, के मेजर गरेर, भोल्युम मेजर गरेर। मैले भने the process of finding out concentration of unknown solution with the help of standard solution by measuring volume of solution. ठिक छ, बुझिरहेछ मेरो कुरा? मैले भने त्यो प्रोसेस जसमा हामी अननोन सोलुसनको कन्सन्ट्रेसन फाइन्ड आउट गर्छौँ स्ट्यान्डर्ड सोलुसनको हेल्पले, के को हेल्पले? स्ट्यान्डर्ड सोलुसनको हेल्पले भोल्युम मेजर गरेर, के मेजर गरेर भन, भोल्युम। मैले भने the process of finding out concentration of unknown solution with the help of standard solution by measuring volume of solution in presence of के इन्डिकेटर। ठिक छ, मेरो कुरा? इन्डिकेटर नलेखे पनि हुन्छ अहिले, तर तिमी बुझ्छौ त्यो प्रोसेस जसमा अननोन सोलुसनको कन्सन्ट्रेसन फाइन्ड आउट गरिन्छ स्ट्यान्डर्ड सोलुसनको हेल्पले भोल्युम मेजर गरेर। अब छ dear student types of Titration.
sir.
हजुर,
सर, त्यसमा इन्डिकेटर कम्पलसरी हुन्छ?
हुँदैन, टाइट्रेसनमा कम्पलसरी लेख्नु परेन, कम्पलसरी वाला पार्ट आइरहेछ। Types of titration, types of टाइट्रेसनमा एक नम्बरमा के हुन्छ? एसिड बेस टाइट्रेसन, मतलब त्यो टाइट्रेसन जसमा एसिड बेस रिएक्सन हुन्छ, मतलब न्युट्रलाइजेसन रिएक्सन हुन्छ, जसकारण यसलाई भन्छौँ एसिड बेस या न्युट्रलाइजेसन टाइट्रेसन। एसिडको H प्लसले बेसको OH माइनस आयनलाई के गर्छ? खान्छ र न्युट्रल कम्पाउन्ड वाटर दिन्छ। त्यसकारण यो टाइट्रेसनको नाम हो न्युट्रलाइजेसन टाइट्रेसन। क्लियर छ डियर स्टुडेन्ट? मैले भने त्यो टाइट्रेसन है, त्यो टाइट्रेसन, ठिक छ मेरो कुरा, त्यसमा एसिडको H प्लसलाई बेसको OH माइनसले के गर्छ? खान्छ। बुझ्नुहोस् मेरो कुरा? त्यसलाई नै हामी के भन्छौँ? एसिड बेस टाइट्रेसन या तिमी भन्न सक्छौ न्युट्रलाइजेसन टाइट्रेसन। क्लियर छ डियर स्टुडेन्ट? अब यसैमा आउँछ डियर स्टुडेन्ट, यसैमा तिमीहरू पढेको होला एसिडिमेट्री, पढेछ एसिडिमेट्री।
Yes sir.
र अर्को तिमीसँग छ डियर स्टुडेन्ट के? अल्काली।
अगाडिको स्लाइड देखाइदिनु।
के
अगाडिको स्लाइड देखाइदिनु।
यो भनेको एसिड बेस टाइट्रेसनकै टाइप हो dear student. Acid base titration दुई किसिमको, एउटा एसिडिमेट्री र अर्को के? अल्कालिमेट्री। र तिमीलाई यो बुझाएको थिएँ जस्तो लाग्छ, मेट्रीको मिनिङ मैले बुझाएको थिएँ सुरुमै, फर्स्टै क्लासमा बुझाएको थिएँ।
भयो सर।
मेट्रीको मिनिङ के हुन्छ डियर स्टुडेन्ट भन त फास्ट।
मेजरमेन्ट।
मेजरमेन्ट।
मेट्रीको मतलब मैले भनेको थिएँ मेजरमेन्ट, मतलब मेजर गर्नु, ठिक छ। र अगाडि एसिड छ, यहाँ पनि हेर, मेट्रीको मतलब के भने मैले मेजरमेन्ट, ठिक छ।
To measure.
र अगाडि जुन छ नि के छ डियर स्टुडेन्ट भन? एसिड छ। त अगाडि एसिड छ भने यसको नाम भयो एसिडिमेट्री, मतलब यो अगाडि एसिड त यो भयो एसिड है। यहाँ पनि अल्काली छ, त यो जुन छ नि के हुन्छ? अल्काली। मतलब मैले भने त्यो प्रोसेस जसमा हामी एसिडको कन्सन्ट्रेसन फाइन्ड आउट गर्छौँ स्ट्यान्डर्ड अल्कालीको हेल्पले, त्यसलाई नै हामी भन्छौँ डियर स्टुडेन्ट के? एसिडिमेट्री। हेर, यहाँ एसिडको कन्सन्ट्रेसन फाइन्ड आउट गर्नु पर्यो भने अननोन सोलुसन हाम्रो के हुन्छ डियर स्टुडेन्ट? अननोन सोलुसन हुन्छ के? एसिड।
Alkali.
र स्ट्यान्डर्ड सोलुसन के हुन्छ डियर स्टुडेन्ट भन?
Alkali.
Alkali. र यहाँ जुन तिमी देखिरहेछौ यहाँ हुन्छ अननोन सोलुसन के भन फास्ट?
Alkali.
Alkali. बुझिरहेछ कि छैन भन fast?
Yes sir.
Yes.
र स्ट्यान्डर्ड सोलुसन के हुन्छ डियर स्टुडेन्ट?
Acid.
मैले के भने त्यो प्रोसेस जसमा हामी अननोन एसिडको कन्सन्ट्रेसन फाइन्ड गर्छौँ स्ट्यान्डर्ड अल्कालीको हेल्पले भोल्युम मेजर गरेर, र यहाँ इन्डिकेटर कम्पलसरी छ, चाहिन्छ। भन्नु कुरा मैले भने the process of finding out concentration of acid solution with the help of standard alkali solution by measuring volume of solution in presence of indicator is known as acidimetry. ठिक छ। र त्यस्तै गरी अल्कालिमेट्रीमा भन्छु हो। र यो दुईटै प्लस टूमा डेफिनेसन खुब सोधेको छ, याद राख। My dear student clear छ?
Yes sir.
Yes sir.
कसैले कुनै समस्या छैन नि?
छैन सर।
लेख, in this titration end point is noted by using acid base indicator or तिमी भन्न सक्छौ न्युट्रलाइजेसन इन्डिकेटर और भन्न सक्छौ डियर स्टुडेन्ट pH indicator. किन आज तिमीहरू एकदम थोरैजना छौ त। Acid base indicator or neutralization indicator or के pH एउटै कुरा हो, जुन भने पनि हुन्छ। एसिड बेस इन्डिकेटर भने पनि हुन्छ डियर स्टुडेन्ट, न्युट्रलाइजेसन इन्डिकेटर भने पनि हुन्छ, pH indicator भने पनि हुन्छ। कुरा त के हो? सेम हो। ठिक छ my dear student?
Sir यो इन्डिकेटर के युज गर्ने युज गर्ने कसरी थाहा पाउने यसमा?
सर एकचोटि अझै बुझाइदिनु न।
के
अफ एसिड स्ट्रङ हो कि बेस स्ट्रङ हो थाहा हुँदैन नि त, अनि फेनोप्थालिन युज गर्ने कि मिथाइल ओरेन्ज युज गर्ने इन्डिकेटरलाई कसरी थाहा पाउनु त नि?
त्यो त सेलेक्सन अफ इन्डिकेटरमा सिकाइहाल्छु नि।
Okay sir.
तिमी जे पढेछौ नि त्यो बिर्सिहाल। भरे मेरो कुरा म आफ्नो स्टाइलले पढाउँछु, चिन्ता नगर है। हामी हेरेर निकालिदिन्छौँ, टेन्सन लिन जरुरी छैन। र रह्यो तिमी स्ट्रङ एसिड बेस चिन्दैनौ नि, त्यो पनि चिन्न सिकाइदिन्छु, टेन्सन नलिऊ।
सर एकचोटि अझै एक्सप्लेन गरिदिनु।
तर त्यसको लागि मलाई आयनिक पढाउनु पर्छ। अगाडि बढौँ। यहाँ अब दुई नम्बरमा छ डियर स्टुडेन्ट रिडक्स टाइट्रेसन।
एकचोटि।
रिडक्समा पनि तिमी बुझिहाल्छौ, रिडक्सको डेफिनेसन पनि धेरै पटक सोधेछ, यो त नामैले क्लियर छ। मतलब जसमा रिडक्स रिएक्सन हुन्छ dear student, oxidation and reduction सँगसँगै भयो, मतलब आरइडीको मतलब रिडक्सन, आरओएक्सको मतलब के? अक्सिडेसन। त्यो Titration जसमा रिडक्स रिएक्सन हुन्छ त्यो टाइट्रेसनको नाम कुन टाइट्रेसन हुन्छ?
Oxidation.
रिडक्स टाइट्रेसन। त डेफिनेसन त आफै बुझिहाल्यो हो। यसको इक्जाम्पल लियो, यसको इक्जाम्पल लिन्छु भने ल्याऊ टाइट्रेसन अफ KMnO4।
Sir redox टाइट्रेसनलाई एकचोटि फेरि बुझाइदिनु न।
रिडक्स टाइट्रेसनमा केही पनि बुझ्नु परेन, सिम्पल भाषामा तिमी यो बुझ कि the titration in which redox reaction occurs, मतलब अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको बिचमा जुन टाइट्रेसन हुन्छ त्यो टाइट्रेसनको नाम के हो? रिडक्स टाइट्रेसन हो। अक्सिडाइजिङ एजेन्ट यदि स्ट्यान्डर्ड छ त अननोन हुन्छ रिड्युसिङ एजेन्ट, रिड्युसिङ एजेन्ट यदि अननोन स्ट्यान्डर्ड छ त अर्को हुन्छ के, जुन छ नि हाम्रो अक्सिडाइजिङ एजेन्ट भनेको अननोन सोलुसन। मतलब आखिर अल्टिमेटली यसमा हुने त रिडक्सै रिएक्सन हो नि त। होलसेलमा मैले भने the titration in which redox reaction occurs is called के? Redox titration.
जस्तै titration of KMnO4 with oxalic acid, कुन acid? Oxalic acid in presence in acidic medium. In कुन मिडियम भन?
सर अक्जालिक एसिड यसमा रिड्युसिङ एजेन्ट हुन्छ।
एकैछिन पर्खन बाबु, आउँदैछ त। अनि ल KMnO4 हतार धेरै गर्छ तिमीहरू। KMnO4 plus H2C2O4 plus H2SO, यसले दिन्छ डियर स्टुडेन्ट K2SO4 plus के दिन्छ भन? MnSO4 plus के दिन्छ? CO2 plus के दिन्छ? H2। ठिक छ, मैले ब्यालेन्स गरेको छैन रिएक्सन। अब हेर यहाँ तिमी हेर, KMnO4मा Mn को अक्सिडेसन नम्बर +7 भयो र यहाँ Mn को अक्सिडेसन नम्बर +2 भयो। त मलाई बताऊ यो +7बाट +2मा गयो, के भइरहेछ? यसको अक्सिडेसन भइरहेछ कि रिडक्सन भइरहेछ?
रिडक्सन।
यो रिडक्सन हो। र जसको रिडक्सन हुन्छ त्यसलाई कुन एजेन्ट भन्छौँ हामी भनौँ?
अक्सिडाइजिङ।
अक्सिडाइजिङ। यसलाई मैले OA लेखेँ, अक्सिडाइजिङ। क्लियर छ, बुझिरहेछ कि छैन भन फास्ट?
बुझेछ।
जसको रिडक्सन हुन्छ त्यो कुन एजेन्ट?
अक्सिडाइजिङ।
अक्सिडाइजिङ।
अक्सिडाइजिङ। क्लियर छ डियर स्टुडेन्ट? र अब हेर यो भइसकेपछि अब यसको हेर कार्बनमा हेर, कार्बनको हेर, यहाँ तिमी कार्बनको हेर्छौ भने यसको अक्सिडेसन नम्बर +3 र यसको अक्सिडेसन नम्बर कति? +4। यो 3बाट 4मा गयो डियर स्टुडेन्ट, 3बाट केमा गयो भन? 4मा। र 3बाट 4मा गयो भने के हुन्छ भन फास्ट?
अक्सिडेसन।
यसको के भइरहेछ? अक्सिडेसन। यसको के भइरहेछ? अक्सिडेसन। क्लियर छ है? यसको के भइरहेछ? अक्सिडेसन। त यसलाई हामी के भन्छौँ? यो कुन एजेन्ट हुन्छ भन?
रिड्युसिङ।
ल अब भन, अक्जिलिक एसिड अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो?
रिड्युसिङ।
कसले सोधेको थियो भन न?
भयो सर, रिड्युसिङ एजेन्ट रहेछ।
हो, त्यसैले भने त्यो धेरै गर। ठिक छ। अब यो बुझिसक्यो भने यो टाइट्रेसनमा हामी के गर्छौँ? KMnO4 unknown solution हुन्छ, अक्जिलिक एसिड के हुन्छ? स्ट्यान्डर्ड सोलुसन है। ठिक छ। यहाँ तिमीहरू कुन जुन छ नि कुन इन्डिकेटर युज गर्छौ? यो टाइट्रेसन गर्ने बेलामा कुनै इन्डिकेटर युज गरेको थियो कि थिएन?
फेनोप्थालिन।
केही हुँदैन।
भर्खर भर्खर त जुन छ नि टाइट्रेसन गरेको होला, अनि यति चाँडो बिर्सियो।
आफै सर KMnO4 sir त्यो
KMnO4 self indicator हो, किनकि KMnO4 KMnO4 के फर्ममा भयो भने पिङ्क देखिन्छ, तर MnSO4 को फर्ममा गयो भने के देखिन्छ? कलरलेस। त्यसकारण यो सेल्फ इन्डिकेटर हो, यसमा एक्सटर्नल इन्डिकेटर चाहिँदैन डियर स्टुडेन्ट, यो आफै इन्डिकेटर जस्तो बिहेभ गर्छ। क्लियर? त्यसैले यसमा एक्सटर्नल इन्डिकेटर चाहिने कि नचाहिने डियर स्टुडेन्ट?
नचाहिने।
नचाहिने। क्लियर छ? अगाडि बढौँ त।
Yes sir.
ल अब यो भइसकेपछि तिमीलाई एक्स्ट्रा चिज के बुझाइदिन्छु, यो रिडक्स टाइट्रेसनको नाम रिएजेन्ट युज गरेको आधारमा पनि राख्न मिल्छ डियर स्टुडेन्ट, यो मात्र भन्नलाई भनिदिन्छु है। ठिक छ, डिटेलमा जाँदिनँ, कोर्समा छैन। जस्तै KMnO4 use गर्छौ भने त्यसको नाम हुन्छ permanganate titration, K2Cr2O7 use गर्छौ भने त्यसको नाम डाइक्रोमेट टाइट्रेसन। यस्तै गरी यदि आयोडिनको केस आयो भने त्यसको नाम हुन्छ आयोडिमेट्रिक टाइट्रेसन र आयोडोमेट्रिक टाइट्रेसन। ठिक छ, आयोडिमेट्रिक र आयोडोमेट्रिक। ठिक छ, तर हामीलाई आइडी र आयोडोमेट्री जुन छ नि पढ्नु छैन है। आयोडिमेट्रिक टाइट्रेसनमा हामी स्ट्यान्डर्ड आयोडिन सोल्युसन युज गर्छौँ र आयोडोमा लिबरेट भएको आयोडिनलाई टाइट्रेट गर्छौँ, तर त्यसको बारेमा म डिटेलमा बुझाउँदिनँ। क्लियर छ? तर यसपछि पनि अझ टाइट्रेसन छ डियर स्टुडेन्ट, प्रेसिपिटेसन टाइट्रेसन छ, कम्प्लेक्सोमेट्रिक टाइट्रेसन छ। प्रेसिपिटेसन टाइट्रेसनमा प्रेसिपिटेट बन्छ र कम्प्लेक्सोमेट्रिक टाइट्रेसनमा कम्प्लेक्स बन्छ, तर जुन छ नि त्यो हाम्रो सिलेबसमा चाहिँ छैन। अब हाम्रो लागि एकदम मेन इम्पोर्टेन्ट यो हो डियर स्टुडेन्ट, लेख principles of volumetric analysis. This is the heart of volumetric analysis. यो भोल्युमेट्रिक एनालाइसिसको हर्ट हो डियर स्टुडेन्ट। यदि यो आएन भने तिमी बुझ मलाई केही पनि आइरहेको छैन। मैले भने डियर स्टुडेन्ट, प्रिन्सिपल्स अफ के भोल्युमेट्रिक एनालाइसिस। कुन एनालाइसिस भन? भोल्युमेट्रिक।
भोल्युमेट्रिक।
क्लियर छ my dear student? Principles of के? भोल्युमेट्रिक।
Volumetric analysis.
एक नम्बरमा तिमीहरू लेख dear student, according to law of equivalent proportion, according to law of equivalent proportion yeah law of equivalence भने पनि हुन्छ। Substances combine with each other, substances combine with के? Each other, substances combine with के? Each other in the equal number of gram equivalent. Gram equal, यो ग्राम इक्विभ्यालेन्ट जे यी यस्तो लेखेको बुझ्छ कि बुझ्दैन?
Must be.
That is, if two substances react or displace with each other completely, then number of, then लेख, then पछि यस्तो गरी लेख, then number of gram equivalent of one substance equal to number of gram equivalent of another substance. Number of gram equivalent of K? One substance equal to K? Number of gram equivalent of another substance. Clear छ dear student? यहाँ तिमीहरू के बुझिरहेछौ डियर स्टुडेन्ट? हेर, मैले भने यो चिज तिमीहरू याद राख मजाले। ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सनले के भन्छ? कुनै पनि दुईटा सब्सटान्स कम्प्लिटली कम्बाइन गर्छ, डिस्प्लेस गर्छ, फर्मेसन गर्छ, दुनियाँ गर्छ, जहान गर्छ, दिस गर्छ, द्याट गर्छ, जे गरे पनि तिनीहरूको number of gram equivalent must be equal हुन्छ। जबसम्म number of gram equivalent equal हुँदैन डियर स्टुडेन्ट, तबसम्म कम्प्लिट कम्बाइन्ड डिस्प्लेसमेन्ट फर्मेसन कुनै पनि चिज पोसिबल छैन। Number of gram equivalent must be equal हुन्छ, जसलाई हामी रामबाण कन्सेप्ट भन्छौँ, मतलब ब्रह्मास्त्र भन्छौँ। ठिक छ। जबसम्म number of gram equivalent equal हुँदैन तबसम्म कम्प्लिट कम्बाइन्ड डिस्प्लेसमेन्ट फर्मेसन कुनै पनि चिज पोसिबल छैन। क्लियर छ my dear student? Number of gram equivalent must be के हुनुपर्छ? इक्वल हुनैपर्छ। ठिक छ, यो ध्रुव सत्य हो। ठिक छ। त मैले भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एक किसिमले मान्छेको पावर जस्तो भयो। दुईजना मान्छेको पावर सेम छ डियर स्टुडेन्ट, दुइटैको बिचमा फाइट पर्यो, निष्कर्ष के निस्किन्छ? ब्यालेन्स हुन्छ। पिटाइ खायो भने दुइटैले खान्छ, हस्पिटल गयो भने दुइटै जान्छ। मान्छे त बुद्धिमानै हुन्छ, त्यो दिन झगडै गर्दैन। अर्को दिन बाउन्सर साथीहरू लिएर आउँछ र ताकी ताकी नाकैमा हान्छ। हो कि भन्न?
के राख्दै फ्रिजमा?
बुझिरहेछु मेरो कुरा?
हस् सर।
मैले भने यो मान्छेको के जस्तो हो? पावर जस्तो हो। तर यसलाई यस्तो गरी पनि बुझ, यदि मानौ कि मेरो पावर जुन छ नि कसैको पावर भन्दा तिम्रो मध्ये कसैको पावर भन्दा डबल छ, त मलाई न्युट्रलाइज गर्न कतिवटा मान्छे आउनुपर्छ? दुईटा। त्यो दुइटैको पावर जोड दिन्छु र मेरो पावर चाहिँ इक्वल हुन्छ भने ब्यालेन्स हुन्छ। तर एउटा आयो भने के हुन्छ? पिटाइ खाएर जान्छ। तिनवटा आयो भने के हुन्छ? पिटेर गइदिन्छ। मतलब यो भयो कि कुनै दुईटा एसिड मिलेर कुनै बेसलाई न्युट्रलाइज गर्छ भने दुइटै एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के गर्नुपर्छ? जोड्नुपर्छ र बेससँग के गर्नु पर्यो? इक्वल गर्नु पर्यो। ठिक छ। र कुनै सोलुसन एसिडिक छ कि बेसिक छ यो फाइन्ड आउट यदि गर्नु पर्यो भने हाम्रो काम हुन्छ number of gram equivalent find out गर्ने।
यदि एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढेको छ त सोलुसन कुन नेचरको हुन्छ? एसिडिक। यदि बेसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढेको छ त सोलुसन कुन नेचरको हुन्छ? बेसिक।
Basic.
र इक्वल नेचरको छ, यदि इक्वल छ भने सोलुसन कुन नेचरको हुन्छ? न्युट्रल।
Neutral.
कन्क्लुजनमा यो आयो डियर स्टुडेन्ट, जे पनि हामी गर्छौँ number of gram equivalent equal गरेरै गर्छौँ, ठिक छ। या एसिड एसिड मिलेर बेसलाई न्युट्रलाइज गर्छौँ भने जोडेर गर्छौँ। तर रह्यो कुरा के सर हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने कसरी? त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न हामी यो फर्मुला युज गर्छौँ dear student. Number of gram इक्विभ्यालेन्टको लागि सबभन्दा पहिले तिमी यो सम्झ, मोल्स इन्टु एन फ्याक्टर एउटा फर्मुला भयो। अर्को फर्मुला तिमीसँग छ डियर स्टुडेन्ट, तिमीहरूलाई मजाले थाहा छ, weight in gram by equivalent weight, weight in gram by कुन वेट? Equivalent weight. र अर्को फर्मुला छ dear student, normality into volume in के एमएल डिभाइड बाई कति? मेरो कुरा क्लियर? मोलवाला केसमा यो फर्मुला, वेटवाला केसमा यो फर्मुला र नर्मेलिटी भोल्युमवाला केसमा यो फर्मुला। र यसबाट हामी चारवटा टपिकको न्युमेरिकल चर्ट गर्छौँ, अर्थमेटिक, भोल्युमेट्रिक, आयनिक, इलेक्ट्रोकेमिस्ट्री। के के भने अहिले भन
अहिले निकाल्नु धीरे धीरे फुट्यो त्यो बारुद निकाल्नु ल।
भन न, यो बुझ्यो सबैजना? यो नै मेन चिज हो dear student.
So त्यो मोल इन्टु एन वाला बुझाइदिनु न।
यहाँ।
मोल्स इन्टु एन फ्याक्टर यो फर्मुला हो, यसमा धेरै डिटेलमा नजाऊ। मोल्स इन्टु के एन फ्याक्टर सम्झिराख, मलाई किन निकाल्न लाउँछ बेकारमा।
सर यो एन फ्याक्टर के हो?
एन फ्याक्टर भनेको यो हो नि, एन फ्याक्टर भनेको सुरुमै पढाएको थिएँ नि त।
नर्मेलिटी फ्याक्टर भन्नुहुन्छ होइन?
यदि हामी इक्विभ्यालेन्ट वेट निकाल्छौँ भने molecular weight by N factor गरेको थिएँ नि।
नर्मेलिटी फ्याक्टर भन्नुभएको?
इक्विभ्यालेन्ट वेट निकाल्ने बेलामा molecular weight, atomic weight, ionic वेटको तल जे हुन्छ त्यसैलाई एन फ्याक्टर भन्छौँ नि, जसलाई बेसिसिटी भन्छौँ, एसिडिटी भन्छौँ, यस्तो यस्तो याद गर्नु। एसिडवाला केसमा एन फ्याक्टर भनेको के हो?
बेसिसिटी,
बेसवाला केसमा के हो? एसिडिटी।
एसिडिटी।
बुझ्यो मेरो कुरा? त यहाँ म अझ तिन चारवटा पोइन्ट लेखाउनेवाला छु, तर त्यो पोइन्टसँग तिम्रो कुनै लेनदेन छैन। यदि यो पोइन्ट आयो भने त्यो अरू कुनै पोइन्ट नआए पनि चल्छ, यो सबै पोइन्टको बाउ हो। के हो भन? बाउ। हजुर बाउ भने पनि फरक पर्दैन। ल लेख। दोस्रोमा म लेख्छु dear student, concentration of solution is inversely proportional to dilution लेख्न मिल्छ। के भने my dear student भन first, concentration of solution is inversely proportional to के? डाइल्युसन। जति टाइम हामी कन्सन्ट्रेसन बढाउँछौँ त्यति डाइल्युसन बढाउँछौँ, त्यति नै टाइम कन्सन्ट्रेसन के हुन्छ? घट्छ। फर इक्जाम्पल, ठिक छ डियर स्टुडेन्ट। अब हेर, जस्तै यहाँ मैले लेखेँ 100 CCF, हामीसँग 1 N HCl solution छ डियर स्टुडेन्ट, ठिक छ। इक्वल टु तिमी के लेख्न सक्छौ? 100 into 2 CCF N by 2 HCl solution. Clear छ? बुझ्यो मेरो कुरा? यदि यहाँ तिमी 2 टाइम डाइल्युसन गरेछौ डियर स्टुडेन्ट, 2 टाइम तिमी डाइल्युसन गरेछौ त कन्सन्ट्रेसन 2 टाइम घटेको छ कि छैन? यदि तिमी 10 टाइम डाइल्युसन गर्छौ त कन्सन्ट्रेसन 10 टाइम घट्छ।
यस।
यदि घटाउँछौ जति टाइम त्यति नै टाइम बढ्छ। जस्तै यहाँ कन्सन्ट्रेसन 5 टाइमले घटेको भए यहाँ हुन्थ्यो 5 N। Clear छ डियर स्टुडेन्ट? 3 नम्बर
सर यो ओस्टवाल्ड डाइल्युसन ल ल्याएको हो।
के
त्यो माथिबाट त्यो जुन छ नि कन्सन्ट्रेसन इन्भर्सली प्रोपोर्सनल, त्यो ओस्टवाल्ड डाइल्युसन लबाट लेख्नु भएको।
हो? त्यहाँबाट बुझ्यो, अस्वाल्ड डाइल्युसन लबाट तिमी अल्फा बुझेको थियौ नि त। त्यस्तै गरी यहाँ जुन छ नि कन्सन्ट्रेसन पनि हुन्छ। जस्तै 1 लिटरको सोलुसन छ, त्यसको नर्मिटी 1 छ, त्यसलाई 2 लिटर बनाइदिन्छु, नर्मिटी के भइहाल्छ? हाफ भइहाल्छ।
नर्मेटिभ इक्वेसन। यो नर्मेटिभ इक्वेसन मलाई बुझाउनु पर्छ कि तिमीहरू बुझिसकेछौ?
बुझिसकेको छु।
यो सबै फर्स्टै पोइन्ट हो डियर स्टुडेन्ट। जबसम्म number of gram equivalent equal हुँदैन कम्प्लिट रिएक्सन गर्न सक्दैन। थाउजन्डले डिभाइड गर, थाउजन्ड थाउजन्डले डिभाइड गर्छु, नम्बर अफ ग्राम इक्वेलेन्ट हुन्छ, इक्वल टु राख्छु भने थाउजन्ड थाउजन्ड काटिन्छ हो। अगाडि बढौँ।
हो।
बढ्नु सर।
4 नम्बर, 4 नम्बरमा लेख for the mixture of solution of acids or base. एसिडे एसिडको mixture छ या बेसे बेसको मिक्सचर छ और छ त के गर्ने? यसलाई म भन्छु मित्रै मित्रको ग्रुप छ या शत्रु शत्रुको ग्रुप छ भने तिमी के गर्छौ? पावर जोडेर निकाल्छौ कि घटाएर निकाल्छौ भन?
जोडेर।
जोडेर। एसिडको मित्र एसिड हो, बेसको मित्र बेस हो। जसकारण हामी के गरेको नम्बर अफ, यो सबै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। नर्मेटिभ भोल्युम सबै ठाउँमा छ, त्यसैले थाउजन्ड थाउजन्ड यहाँ काटिएको छ डिभाइडवाला थाउजन्ड। तर एक ठाउँमा पनि यो नर्मेटिभ भोल्युम बाहेकका फर्मुला आउँछ भने थाउजन्ड पनि आउँछ। ठिक छ, त्यो सिचुएसन हेरेर गर्ने है, क्वेसनमा भइहाल्छ, चिन्ता नगर। तर for the mixture of solutions of acid and base छ, एसिड एन्ड के बेस, अब के गर्छु डिस्टु एसिड र बेसको मिक्सचर भयो भने के गर्ने त्यसको बारेमा कुरा गर्ने। त यहाँ हामी लेख्छौँ NaBA minus NBVB equal to हामी लेख्न सक्छौँ NMVB। ठिक छ, यदि एसिड, यो एसिडको कुरा गर्छु डेस्टुन, यो हाम्रो एसिड भयो, यो हाम्रो के भयो डेस्टुन भन बेस भयो, र यो हाम्रो के भयो डेस्टुन भन मिक्सचर भयो। यदि एसिडे एसिडको मिक्सचर छ, बेसे बेसको मिक्सचर छ भने नम्बर अफ ग्राम जोडेर निकाल्छु डियर स्टुडेन्ट कि घटाएर निकाल्छु? घटाएर। यहाँ यदि एनएम को भ्यालु तिम्रो पोजिटिभ भयो डियर स्टुडेन्ट त एसिडको नम्बर अफ ग्राम बढ्छ, त the mixture is के हुन्छ डियर स्टुडेन्ट? एसिडिक। यो केसमा मिक्सचर के भयो? एसिडिक भयो, किनकि एसिडको नम्बर अफ ग्राम कोइन बढेछ। तर यदि यहाँ एनएम को भ्यालु डियर स्टुडेन्ट नेगेटिभ भयो, the solution the mixture is तिमी के भन्छौ? बेसिक, किनकि बेसको नम्बर अफ ग्राम कोइन बढ्छ। र यही एनएम को भ्यालु जिरो भयो त दुईटैको number of gram coin equal हुन्छ, the mixture is के भन्छौ? न्युट्रल। मेरो कुरा बुझ, यदि एनएम को भ्यालु पोजिटिभ आउँछ त कसको नम्बर अफ ग्राम कोइन बढिरहेछ? एसिडको।
एसिड।
सोलुसन कुन नेचरको हुन्छ? एसिडिक।
एसिडिक।
तर एनएम को भ्यालु यदि जुन छ नि नेगेटिभ आउँछ त कसको नम्बर अफ ग्राम कोइन बढ्छ?
बेसको अनि सोल्युसन।
हो। तर यो जरुरी छैन कि एसिडै पहिला लिनुपर्छ भने जरुरी छैन, तिमीहरू बेस पनि पहिला लिन सक्थ्यौ। तर यदि तिमीहरू बेस पहिला लिन्छौ डियर स्टुडेन्ट, ठिक छ, त तलको रिजल्ट उल्टा आउँछ अनि तिमीलाई जुन छ नि सम्झिन समस्या हुन्छ। जसकारण तिमी जहिले पनि एसिड नै पहिला लिने। के पहिला लिने भन? एसिड। मेरो कुरा बुझिरहेछु डियर स्टुडेन्ट? केही दिक्कत छ?
सर,
हजुर,
त्यो कन्सन्ट्रेसन अफ सोल्युसन भन्नाले के लाइक हामीले सोल्युटको कन्सन्ट्रेसनलाई मात्र मान्ने हो?
के को?
सोल्युटको।
सोलुटै डिजोल्भ हुन्छ, कन्सन्ट्रेसन भन्दाखेरि डिजोल्भ भएको सोलुटलाई इन्डिकेट हुन्छ। गिभेन क्वान्टिटीको सोलुसनमा कति सोलुट छ त्यसैलाई त कन्सन्ट्रेसन भनेको थिएँ, होइन?
हो सर।
ल, तर यहाँ यदि वेटवाला फर्मुला आयो भने थाउजन्डहरू जुन छ नि यहाँ पनि आउँछ है, जहाँ थाउजन्ड छ भने काटिएको छ, जरुरी मोलवाला फर्मुला पनि आउन सक्छ, वेटवाला, यो सबै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। त सिचुएसन अनुसार तिमी नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला लेख्छौ डियर स्टुडेन्ट। अब क्वेसन गर्दै जाऊ, क्लियरिफाई हुँदै जान्छौ। कुनै पनि पोइन्ट याद छैन भने पनि फरक परेन, फर्स्ट पोइन्ट याद हुनु पर्यो। लेख त dear student, 10 gram of CaSO3, 10 gram of CaSO3 react completely with 50 ml of HCl solution. The normality of HCl solution is clear. Question राम्रोसँग बुझ। क्वेसनले भनेछ डियर स्टुडेन्ट कि 10 ग्रामले यो 50 ml लाई कम्प्लिटली खान्छ, मतलब कम्प्लिट रिएक्ट गर्छ। 10 ग्रामले 50 ml लाई कम्प्लिटली खान्छ। ठिक छ बोलेछ मेरो कुरा। अब हेर त, कम्प्लिटली रिएक्सन गर्नलाई dear student number of gram equivalent equal नभएसम्म complete reaction गर्न सक्छ? बोल, सक्छ?
सक्दैन सर।
मैले भनेअनुसार दुइटैको number of gram equivalent equal हुनु पर्यो। Number of gram equivalent of तिमी लेख्छौ यहाँ के CaSO3 equal to number of gram equivalent of HCl। के अनुसार डियर स्टुडेन्ट भन? ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन अनुसार। के अनुसार भन? लेख्नु पर्छ कि बुझिहाल्छौ?
पर्दैन सर।
और मलाई भन यो दुइटैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यो एकर्डिङ टु के हो? ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन हो किन भन्नु? मतलब applying law of equivalent proportion गरेछु। त मलाई भन CaSO3 को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न म कुन फर्मुला एप्लाई गरौँ
Weight by
र उसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न म कुन फर्मुला एप्लाई गरौँ HCl को? के म सही या गलत भन फास्ट।
राइट हो।
अब भ्यालु सब्स्टिट्युट गरौँ।
Yes sir.
यसको वेट 10 छ, इक्विभ्यालेन्ट वेट 50 छ, यसको वेट नर्मिटी चाहिएको छ, भोल्युम 50 छ र यसको 1000ले डिभाइड। मलाई भने इक्जाममा पुरा इतिहास गर्छ कि यो लाइन मात्र गर्छ?
यो लाइन मात्र।
इतिहासै गर्छ भने गर्न, मेरो के जान्छ। यो जिरोले जिरोलाई खाएकै हो, यो जिरोले यो जिरोलाई उडाएकै हो, यो 5ले यसलाई 20 लिएर चट गरेकै हो, यो 5ले यसलाई 4 लिएर चट गर्छ। त नर्मिटीको भ्यालु कति आउँछ डियर स्टुडेन्ट?
4।
मतलब 4n। मेरो कुरा सही या गलत? सबैजना बुझेछ रियलमा?
Yes sir.
Yes.
Sir बुझ्यो सर, बुझ्यो।
नेक्स्ट क्वेसनमा जाउँ।
Yes sir.
लेख। नेक्स्ट क्वेसन के छ?
सर एकचोटि
The amount of anhydrous sodium carbonate
sir अलि स्लाइड पछाडि गर्नु sir.
required to neutralize 100 ml of 0.1 m HCl solution is। के गर्नु पर्यो डियर स्टुडेन्ट भन फर्स्ट। मलाई भन, जबसम्म number of gram equivalent equal हुँदैन न्युट्रलाइजेसन पोसिबल छ कि छैन भन फास्ट।
छैन।
यहाँ कस कसको number of gram equivalent equal गर्नुपर्छ भन।
सोडियम कार्बोनेट।
त म यहाँ डाइरेक्टै गरौँ हुन्छ। यसको नम्बर अफ ग्राम इक्वाइलेन्ट निकाल्न म डब्लु बाई ई वाला फर्मुला युज गरेको छु Na2CO3 को निकाल्न, र HCl को निकाल्न म नर्मिटी इन्टु भोल्युम वाला फर्मुला युज गर्छु। बुझेन भने मलाई भन, भन डियर स्टुडेन्ट फास्ट।
बुझेछ सर।
अब भ्यालु लेखौँ। यसको वेट निकाल्ने छ, एनहाइड्रस मतलब पानी नभएको इक्वाइलेन्ट वेट 53 निकाल्न आउँछ, सिकाएको थिएँ। क्वेसनमा नर्मिटी गिभेन छ कि मोलारिटी गिभेन छ?
मोलारिटी।
तर फर्मुला अनुसार नर्मिटी लेख्नु पर्यो। 0.1लाई बेसिसिटीले मल्टिप्लाई गरेर नर्मिटीमा गयो र भोल्युम चाहिँ यहाँ 100 छ र डिभाइड बाई तिमी के गर्छौ 1000। यसको क्यालकुलेसन गरेर डियर स्टुडेन्ट कति आउँछ? वेट भनेको कति आयो? 0.53। काटेर हेर मजाले आउँछ। यो जिरोले जिरोलाई यो पोइन्टलाई उडाइदिन्छ, यो जिरोले यो जिरोलाई खाइदिन्छ। क्लियर छ डियर स्टुडेन्ट? ठिक छ, गाडी बढौँ।
सर, योभन्दा अगाडि स्लाइड हेर्नु न एकचोटि।
के भयो?
योभन्दा अगाडिको स्लाइड।
योभन्दा अगाडिको स्लाइड ल नेक्स्ट पार्टमा मुभ गरौँ डियर स्टुडेन्ट। क्वेसन दियो अर्को,
Yes sir.
अर्को क्वेसन। अर्को क्वेसन छ 0.62 gram of Na2CO3.H2 is dissolved in 0.62 gram of Na2CO3.H2 dissolved in 100 ml of 0.1 M H2SO4 solution. The nature of mixture is, हामीलाई चाहिएको छ डियर स्टुडेन्ट मिक्सचरको नेचर। कसको नेचर भन्नु? के गर्छ भन्नु? कसको नेचर भने डियर स्टुडेन्ट भन?
मिक्सचर.
यसको लागि दुईटा उपाय छ डियर स्टुडेन्ट। या त तिमी number of gram equivalent compare गर्न सक्छौ, एसिड र बेसको नम्बर अफ ग्राम इक्वाइलेन्ट निकाल, किन यसमा इक्वल गर्न सकिन्छ? Number of gram equivalent equal गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। Number of gram equivalent equal गर्न मिल्दैन। किन? किन यहाँ कम्प्लिट रिएक्सनको कुरा गरेको छैन, नेचरको कुरा गरेछ। यो सोलुसनको नेचर के हुन्छ? एउटा उपाय छ कि नम्बर अफ ग्राम इक्वाइलेन्ट दुइटैको निकाल, कम्पेयर गर, जसको बढ्छ त्यही नेचरको सोलुसन, इक्वल भयो भने न्युट्रल नेचरको सोलुसन, ठिक छ। अर्को उपाय छ तिमी number of gram equivalent of acid minus base गर, हो ठिक छ। त्यसबाट एनएम को भ्यालु निकाल, एनएम पोजिटिभ आयो भने एसिडिक, नेगेटिभ आयो भने न्युट्रल, सरी बेसिक, र जिरो आयो भने न्युट्रल। तर मेरो विचारमा तिमीलाई एसिड माइनस बेस गर्दा नै फाइदा हुन्छ, किनकि धेरै जस्तो क्वेसनमा रिजल्टिङ सोलुसनको नर्मेटिभ मोलारिटी निकाल्न सोधिरहन्छ, त्यसैले एकै खाले हुन्छ भने सजिलो हुन्छ, हो कि होइन?
हो सर।
यसैमा तिमीलाई यो पनि सोध्न सक्थ्यो कि रिजल्टिङ सोलुसनको नर्मेटिभ निकाल, हो कि होइन? त्यसकारण जुन छ नि एसिड माइनस बेस नै गर्दा फाइदा कि कसो?
Yes sir.
त मैले एसिड माइनस बेस गर्छु भने एसिडको लागि normity into volume in ml divide by 1000 वाला फर्मुला लिइरहेछु। एसिडको नम्बर अफ ग्राम इक्वाइलेन्ट यो भयो H2SO4 minus तिमी के गर्छौ डियर स्टुडेन्ट? डब्लु बाई ई गर्न सक्छौ, डब्लु बाई ई गर्छौ, हो ठिक छ। कसको? Na2CO3 डट H2O को इक्वल टु तिमी गर्न सक्छौ dear student normality into volume in ml divide by कति गर्न मिल्छ भन? 1000। कसको भन? मिक्सचर।
मिक्सरको।
क्लियर छ my dear student? भन फास्ट।
Yes sir.
और अगाडि बढौँ my dear student. यसको नर्मिटी 0.1 दिएछ, भोल्युम तिम्रो कति भयो? 100, divide by 1000 गरेको।
100 ml by 1000.
यसको 0.62 छ, 62 नै राखेको, डिभाइड बाई भयो इक्विभ्यालेन्ट वेट 106 प्लस 18 र Na2CO3 त साल्ट हो डियर स्टुडेन्ट। साल्टवाला केसमा इक्विभ्यालेन्ट वेट निकाल्न मैले सिकाएको थिएँ कि थिएन?
सिकाउनु भएको थियो सर।
डिभाइड कतिले गर्नुपर्ने हुन्छ भन?
2।
2ले।
2 sir. 62 आउँछ।
यता एनएम को भ्यालु हामीलाई चाहिएको छ भिएम भनेको। यहाँ तिमी विचार गर्ने डियर स्टुडेन्ट, यस्तो क्वेसनमा कुनै पनि क्वेसनमा सोलुटको मतलब वेटले सोलुसनको भोल्युम चेन्ज गर्दैन कि 0.62ले सोलुसनको भोल्युम चेन्ज गर्ने क्वेसनै आउँदैन।
100।
त्यसैले यहाँ ढुक भएर 100 राख्दा हुन्छ है, चिन्ता नगर। यहाँ भोल्युम भएको भए चेन्ज हुन्थ्यो, तर यहाँ यदि मास छ भने मासले भोल्युम चेन्ज गर्ने क्वेसन आउँदैन तिम्रो लेभलमा है, याद राख। क्लियर?
Yes sir.
अब यसलाई काटकुट म गरौँ कि तिमीहरू आफै गर्न तयार छौ?
आफै।
आफै गर्छौ भने एनएमको भ्यालु 0 आउँछ, म एन्सर लेखिदिन्छु। एनएमको भ्यालु 0 आउँछ भने सोलुसन कुन नेचरको?
न्युट्रल।
मेरो कुरा क्लियर भयो डियर स्टुडेन्ट? भन फास्ट, क्लियर छ मेरो कुरा?
भयो सर।
Yes sir.
ल अर्को के छ? अर्को क्वेसन ल्याऊ। अर्को क्वेसन दिएछ 10 ml of 2.5 NaOH solution is mixed with 20 ml of 1.4 N HCl solution and the mixture is diluted to 100 ml. Then the mixture is diluted to kati ml? 100 ml. The normality and nature of the mixture is normality and nature of the के mixture. हामीलाई नर्मेलिटी र के निकाल्नु छ डियर स्टुडेन्ट भन? नेचर। के गर्ने भन फास्ट? के गर्ने यहाँ? के गर्छु डियर स्टुडेन्ट बोल।
सर HCl minus त्यो NaOH।
Acidic nature 0.03 आउँछ नर्मालिटी।
Very good. यहाँ गर्न सक्छौ NaVA minus NBVB, मतलब यो नलेखे पनि कुरा एउटै आउँछ। इक्वल टु एनएम भिएम, 1000ले डिभाइड छ सबै ठाउँमा। नर्मेलिटी एसिडको कति आएको दिएको छ 1.4, भोल्युम छ यहाँ कति 20, बेसको 2.5, भोल्युम 10 छ। एनएमको भ्यालु निकाल्नु छ, भिएममा कति राख्छ भन? 10 प्लस 20 कि एकैपटक 100 राखेर काम गरौँ। रिजल्टिङ सोल्युसनको भोल्युम त 100 छ नि, डाइल्युटेडको मतलब हुन्छ त्यहाँसम्म 10 प्लस 20 मिलेर जुन 30सम्म भएको छ त्यसमा तिमीले के थपिदिएछौ डियर स्टुडेन्ट भन? पानी थपेर कति बनाइदिएछौ?
100।
पानी थपेर कति बनाएछौ?
100।
100। क्लियर छ my dear student? ल अब क्यालकुलेसन गर, कति आउँछ भन?
0।
0.03 n। र यो पोजिटिभ हुनुको मतलब सोलुसन कुन नेचरको?
एसिड।
बुझ्यो my dear student? भन फास्ट।
सर माथि बेस माइनस एसिड गर्दा के हुँदैन?
गर न, के मेरो के जान्छ? मैले त भनेको थिएँ बेस माइनस एसिड पनि गर्न पाइन्छ भनेको थिएँ कि थिएन? तर बेस माइनस एसिड गरियो भने एनएमको भ्यालु पोजिटिभ आयो भने सोलुसन हुन्छ बेसिक नेचरको, तर एनएमको भ्यालु नेगेटिभ आयो भने सोलुसन के हुन्छ? एसिडिक नेचरको। अनि तिमीले कतिखेर एसिड माइनस बेस गर्ने, बेस माइनस एसिड गरेपछि कन्फ्युज हुन्छ कि हुँदैन भन्न?
हुन्छ सर।
त्यसकारण जहिले पनि तिमी एसिड माइनस बेस गर्दाखेरि कन्फ्युजन हुन्छ कि हुँदैन?
हुँदैन सर।
यसमा कसैले कुनै दिक्कत त छैन नि?
छैन।
No sir.
तर यही क्वेसनमा डियर स्टुडेन्ट यस्तो पनि म भनेको थिएँ नि, यही क्वेसनमा मैले यहाँ अलिकति चेन्ज पनि गर्न सक्थेँ नि त।
छैन सर।
जस्तै हेर, यही क्वेसन यहीँ रहन्छ, अलिकति चेन्ज गरिदिन्छु। जस्तै के चेन्ज गरेर हेर्दै जाउँ, यो कलरले जस्तै यहाँ छ नि, यसमा मैले चेन्ज यस्तो गरिदिएँ, 0.4 ग्राम लेखिदिएँ हो, of NaOH is mixed with फलानु लेखिदिएँ। अब के हुन्छ? अब गर्छौ भने तिम्रो के हुन्छ? सबै चिज सेमै हुन्छ डियर स्टुडेन्ट, खालि फरक केमा पर्छ तिमीहरू हेर। यहाँ तिमी हेर्छौ भने फरक केमा पर्न जान्छ?
बेस भइहाल्छ।
यसको लागि हेर, एसिड माइनस बेस गरेछौँ त हामी एसिड माइनस बेसको लागि 1.4 को 1.4 हुन्छ, यहाँ 20 हुन्छ, यहाँ डिभाइड बाई 1000 हुन्छ। क्लियर छ डियर स्टुडेन्ट? है, माइनसमा यहाँ 0.4 डिभाइड बाई इक्विभेलेन्ट वेट 40 हुन्छ।
Yes sir.
है, म डाइरेक्टै गर्दै, दुख त मानिरहेको छैन नि।
नाइ सर.
ल हेर त एकपटक, त्यहाँ थाउजन्ड थाउजन्ड काटिएको छ। क्लियर भन्न?
Yes sir.
Sir.
हजुर के भयो भन? भन्न के भयो?
यस सर भन्दाखेरि सुनेको सर।
आजलाई बाई बाई गरौँ, अर्को क्लासमा यसलाई कन्टिन्यू गरौँला। हुन्छ dear student?
Okay sir.
Yes, thank you sir.
यो टपिकको मेन चिज नुमेरिकल नै हो, याद राख। र लामो लामो नुमेरिकल
एचपिएस कति आउँछ?
भोलि हाम्रो टाइम बच्छ भने यसको लामो लामो नुमेरिकल पनि गर्छु, भोलि नै यो टपिक सकिन्छ है।
हस् सर।
आजलाई bye bye.
Bye bye sir.
Bye sir.
Bye bye sir.